नमस्कार साथीहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार अनलाइन नेपाल। र यदि तपाईहरुले आजसम्म यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब गर्नुहोला अनि घन्टीलाई पनि दबाइदिनु होला, यानि कि आगामी दिनहरूमा यो च्यानल मार्फत अपलोड भएका भिडियोहरू तपाईले सजिलै तपाईहरुको मोबाइल मार्फत हेर्न सक्नुहुनेछ। र साथीहरू, आज चाहिँ भन्ने मैले एउटा स्मार्टफोन अनबक्सिङ गर्न गइरहेको छु। कस्तो लाग्छ तपाईहरुलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईहरु पनि कुनै पनि स्मार्टफोनहरू खरिद गर्दै हुनुहुन्छ भने हेरेर विचार गरेर खरिद गर्नुहोला। र मैले आज एउटा स्मार्टफोन Oppo A7 मैले खरिद गरेको छु र त्यही आज अनबक्सिङ गर्न गइरहेको छु। अब अनबक्सिङ हुँदैछ Oppo A7। यो रहेको छ पछाडिको back cover, single back cover हो यो, फ्रीमा आएको मोबाइलको साथमा। र अर्को पनि छ, यो चाहिँ डबल हो, यो चाहिँ मोबाइल सेफ्टीको लागि। र मेरो Oppo A7 चाहिँ यहाँनिर छ साथीहरू, हेर्नुहोला Oppo A7। अब यसलाई ओपन गरौँ। Oppo A7 ल ओपन भइसकेको छ। यो चाहिँ मोबाइलको केही सामग्रीहरू छ यसमा। यो रहेको छ डिस्प्ले सेफको लागि यो सिसा हो, स्क्रिनको एउटा, यो फ्रीमै आएको। र यो केही स्टिकरहरू छ, यो पनि यो सँगै आएको हो। र यसमा केही मोबाइलको बारेको यो बिलबुकहरू पनि यही छ, तपाईहरुले पढ्न पनि सक्नुहुन्छ यो। र यसलाई नपढौँ अहिले। र एउटा कभर पनि छ यहाँनिर, एउटा प्लास्टिकको ब्याक कभर पनि छ। यसलाई अब यहीँ राखौँ र हाम्रो लागौँ अब Oppo A7 तिर। Oppo A7 चाहिँ अब निकाल्न गइरहेको छु। यो भित्र छ Oppo A7, double camera, front camera र एउटा रियर क्यामेरा छ। र यो फिङ्गरप्रिन्ट, यो चाहिँ फिङ्गरप्रिन्ट हो। यहाँबाट हामी मोबाइलको स्क्रिन सजिलै आफ्नै फिङ्गरबाट, आफ्नै हातको औँलाबाट यसरी टच गरेर अन गर्न सक्छौँ, मोबाइलको लक खोल्न सक्छौँ। हेर्नुहोस्, यस्तो खालको छ। र यसलाई अहिले यहाँ राखौँ, अन पछि गरौँ ल। र यसमा भएको यो चार्जर, यो सकेट, हेडफोन रहेको छ, यो पनि भयो, त्यही चार्जर नै भयो। यसलाई यहीँ राखौँ, यसलाई यहीँ राखौँ र हाम्रो मोबाइल अन गरौँ। अब Oppo N7 on हुन गइरहेको छ।
ओपन। ल साथीहरू, हाम्रो खोलिसकेको, ओपन भइसकेको छ। र यसको अगाडिको क्यामेरा चाहिँ तपाईको 16 मेगापिक्सल्सको छ भने पछाडिको क्यामेरा छ यसको 13 प्लस 2 मेगापिक्सल, यानि कि 15 मेगापिक्सल छ जम्मा पछाडिको। र यसको सेटिङहरू पनि एकदम राम्रो छ, सबै सुविधाहरू छ एकदम राम्रो। र यसको क्यामेरा एकचोटि चेक गरौँ। क्यामेरालाई हेर्नुहोस्, यो त्यहाँ हेरेको र यहाँ हेरेको, ल हेर्नुहोस् यहाँ एकदम राम्रो छ। र यसको क्यामेरा पनि मलाई धेरै मन पर्यो। र जुन यसले गर्ने कामहरू एकदम चाँडो गर्छ, छिटो ओपन हुन्छ सबै कुराहरू। र साथीहरू यही हो ओप्पो A7 को चाहिँ नि कतिपय कुराहरू एकदमै राम्रा पनि छन्। यसको पछाडि चाहिँ डबल क्यामेरा छ, एउटा फ्रन्ट क्यामेरा एउटा रियर क्यामेरा। र यसको तपाईको फिङ्गरप्रिन्टबाट स्क्रिन लक पनि खोल्न सक्नुहुन्छ। यसरी यहाँबाट फिङ्गरप्रिन्ट गरेर आफ्नै हातले यहाँनिर फिङ्गरप्रिन्ट पनि छ यसको। र त्यही हो साथीहरू, आजको ओप्पो A7 को सबै जानकारीहरू त मैले दिन भ्याइनँ, तैपनि तपाईहरूले केही जानकारी छ भने तल मेसेज बक्समा कमेन्ट गर्नुहोला। त्यही हो, यसको सबै मैले आज डिटेल रूपमा त प्रायः जसो मैले भनिसकेको छु। त्यही हो, केही जानकारी सुझावहरू भएदेखि कमेन्ट गर्नुहोला। र तपाईँ पनि कुनै मोबाइल खरिद्दै हुनुहुन्छ भने यदि ओप्पो एफ अहिले 11 पनि आएको छ प्रो, मैले चाहिँ यो A7 लिएको छु किनभने मलाई यो राम्रो लाग्यो, त्यही भएर मैले A7 ल्याएको छु। र यसको चाहिँ दाम र कस्ट भन्नुपर्दाखेरि मैले चाहिँ मलेसियामा किनेको हो, खरिदेको हो, त्यो भएर मलेसिया रिङ्गेट RM 900 लाग्यो। र यसको चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्दा लगभग 25,000 चान्चुन पर्न जान्छ। र नेपालमा चाहिँ यसको दाम चाहिँ नि तपाईहरुको 35,000 पर्छ। गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ A7 को कति पर्छ नेपालमा भनेर, 35,000 भनेर देखाउँछ। र त्यही हो साथीहरू, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र मन पर्यो भने लाइक गरिदिनु होला, सेयर त नभनौँ, मन लाग्यो भने गरिदिनु होला, डिसलाइक पनि मन परेन भने गरिदिनु होला है त साथीहरू। अर्को भिडियोमा फेरि भेटौँला।